फिनल्यान्ड आउनुभन्दा पहिले जब हामी नेपालमा हुन्छौँ, हाम्रो मनमा धेरै थरीका कुराहरू आएर हुन्छन्। हामीसँग केही आइडिया हुँदैन, हामीलाई नलेज हुँदैन र मेन कुरा हामी रियालिटीबाट धेरै नै टाढा हुन्छौँ। हाम्रो धेरै सपनाहरू हुन्छ, त्यो सपना कसरी पुरा गर्न सकिन्छ त्यो दौडमा हामी लागेको हुन्छौँ र हामी यो कन्सल्टेन्सी त्यो कन्सल्टेन्सी पुरा दौडिरहेको हुन्छौँ। म पनि त्यस्तै गरेको थिएँ। फिनल्यान्ड आउनुभन्दा पहिले म पनि सबै कन्सल्टेन्सी, नियरली पुतली सडकको जति पनि कन्सल्टेन्सीहरू छन् सबै भ्याएँ। मैले नेटमा रिसर्च गरेँ, फेसबुकमा जोइन गरेँ, वाट्सएप ग्रुपमा जोइन गरेँ, तर पनि जबसम्म हामी नेपालमा हुन्छौँ नि, हामी रियालिटीदेखि साँच्चीकै धेरै टाढा हुन्छौँ। र हाम्रो दायित्व, म अहिले फिनल्यान्डमा छु र हाम्रो दायित्व, हाम्रो कर्तव्य के हुन्छ भने जुन प्रब्लम हामीले फेस गऱ्यौँ यहाँ आएर, त्यो यहाँ आउनुभन्दा पहिले हामी नेपाली भएको नाताले नेपाली भाइ बहिनीहरूलाई यो चिज थाहा हुनुपर्छ, what is the current situation of Finland, के छ त एजुकेसनको, जबको। किनभने हामी 99% स्टुडेन्टहरू त्यस्ता छौँ जुन चाहिँ हामी नर्मल फ्यामिलीको छौँ, मिडल क्लास फ्यामिली छौँ र यहाँ आएपछि हामीले लोन पनि चुक्ता गर्नुपर्ने र सँगसँगै हाम्रो एजुकेसनलाई पनि कन्टिन्यू गर्नुपर्ने कुरा हुन्छ। र अहिले बाँकी कन्ट्रीहरूले भिसाको रेसियो एकदमै कम गरेको छ, रिजेक्सन एकदमै धेरै भएकोले फिनल्यान्डको एट्र्याक्सन एकदमै बढेको छ। तर जब हामी कन्सल्टेन्सीमा हुन्छौँ, म भन्दिनँ कुनै कन्सल्टेन्सी एकदमै फेक छ भनेर म भन्दिनँ, बट कन्सल्टेन्सीको कुरा गर्ने तरिका र the reality is totally different. So हामीले what is the reality भनेर थाहा पाउनै पर्छ। र नेपाली इन फिनल्यान्ड भन्ने एउटा फेसबुक ग्रुप छ र तपाईँ यदि फिनल्यान्ड आउँदै हुनुहुन्छ भने तपाईँ यो ग्रुप पक्कै जोइन गर्नुहोला, एकदमै राम्रो ग्रुप छ। तर के हुन्छ भन्दाखेरि यहाँ भएका पोस्टहरूको जुन कमेन्ट हुन्छ नि, त्यो कमेन्ट धेरै फनी वेमा पनि दिएको हुन्छ। किनभने कतिखेर क्वेसन्सहरू पनि त्यस्ता हुन्छन् र कति साथीहरूले गरेका क्वेसन्सको कमेन्ट पनि त्यही वेमा गरिएको हुन्छ। सो नेपालमा बसिकन जुन भाइ बहिनीहरूले यो ग्रुपहरूमा पोस्ट गर्नुहुन्छ नि, तपाईँको कर्तव्य हो, मेरो कर्तव्य हो, हाम्रो कर्तव्य हो एज अ नेपाली हामीले रियल के छ त सिचुएसन्स त्यो हामीले दिनुपर्छ। त्यो भाइ बहिनीले त्यो चिजलाई कसरी लिन्छ त्यो उहाँहरूको कुरा हो, तर हाम्रो दायित्व हो हामीले रियल चिज उहाँहरूलाई भन्नै पर्छ, देखाउनै पर्छ। र आज मैले नेपाली स्टुडेन्ट इन फिनल्यान्डको ग्रुपमा एउटा पोस्ट पाएँ, एकदमै लामै पोस्ट थियो। त्यो बहिनीले के लेख्नु भएको छ भने, I don't know उहाँ बहिनी हो कि ब्रदर हो है, तर उहाँले लेख्नु भएको छ, "Hello sister and brother, hope तपाईँहरूले मलाई रियल सजेसन दिनुहुन्छ" भन्ने कुरा गर्नुभएको छ। कुरा के हो भने मैले नि फिनल्यान्ड एप्लाई गरेको सोचेको छु विथ डिपेन्डेन्ट। उहाँ दुईजना आउँदै हुनुहुन्छ विथ डिपेन्डेन्ट है। र मैले योभन्दा अगाडिको भिडियोमा भनेको थिएँ, डिपेन्डेन्टको अहिले एकदमै टाइम लगाइरहेछ है, एकदमै टाइम लगाइरहेछ भिसा डिसिजन दिनका लागि। कन्सल्टेन्सीहरूले त्यस्तो गाह्रो हुँदैन, जब मिलिहाल्छ, डिपेन्डेन्टसँगै भए सजिलो हुन्छ, त्यत्तिकै गभर्मेन्टले नै हेल्प गर्छ भनी भन्छन् भन्नुभएको छ। कुरा चाहिँ सही पनि हो, सिरियसली डिपेन्डेन्टलाई गभर्मेन्टले हेल्प गर्छ, तर त्यसमा पनि अब चेन्जेस आउँदैछ। तपाईँ आउने बित्तिकै तपाईँ डिपेन्ड लिएर आउनुभयो र गभर्मेन्ट पाउनुको जुन सपोर्ट पाउनुहुन्छ त्यो कुरा छैन। त्यसको लागि पनि अहिले भने ब्याचलर पास हुनुभएको हुनु पर्यो, ल्याङ्ग्वेज लर्निङ गर्नुपर्ने हुन्छ, जसलाई हामी टिई अफिस भन्छौँ। हजुर, इम्प्लोइमेन्ट जुन फिनल्यान्डको अफिस छ त्यसले हेल्प गर्ने हो, नगर्ने होइन, तर 1 इयर्स। तर त्यसको केही साइड इफेक्टहरू पनि छ। तपाईँले को डिपेन्डेन्टले पाएको भिसा भनेको एक वर्षको लागि हो र रिन्युअल गर्नुपर्ने हुन्छ। र रिन्युअल गर्नका लागि तपाईँले या त फाइनेन्सियल फेरि देखाउनुपर्छ सबै चिज, या तपाईँले कन्ट्याक्ट थ्रु जानुपर्छ है। अर्को कुरा के भन्नुभएको छ उहाँले भने, उहाँहरूले ट्रु बोलेको हो कि होइन अरे है। अब उहाँहरूले, म भन्दिनँ सबै कन्सल्टेन्सीले ठुलो गफ नै दिन्छ है, अब धेरै माध्यमहरू छन् होइन, नेपालमा भएका साथीहरूलाई तपाईँ सोध्न सक्नुहुन्छ, तर सबैका सबै कन्सल्टेन्सीले भनेको कुरा ट्रु पनि होइन है। तपाईँ आफै ब्राउज गर्नुहोस्, किनभने फिनल्यान्डको टोटली हरेक चिजको आफ्नो अफिसियल वेबसाइटहरू छन्, त्यहाँ गएर तपाईँ पढ्न सक्नुहुन्छ है। त्यसपछि उहाँले लेख्नु भएको छ, तपाईँहरू फिनल्यान्डमा हुनुभएकोले प्लिज भनिदिनु न, कस्तो छ त्यता, एप्लाई गरौँ कि नगरौँ है। कस्तो मजाले लेख्नु भएको छ है। तपाईँहरू फिनल्यान्डमा हुनुहुन्छ, यस, त्यही भएर मैले भिडियो बनाउन बाध्य भएको, किनभने म फिनल्यान्डमा छु र तपाईँलाई रियालिटी के हो भनेर म भनौँ जस्तो मलाई लाग्यो, त्यही भएर म भिडियो बनाएको हो तपाईँको लागि है। मलाई अरू कन्ट्री जानका लागि 3 इयरको ग्याप छ अरे। हजुर, अरू कन्ट्रीमा त सिरियसली 3 इयर्सको ग्यापले म्याटर राख्छ, तर फिनल्यान्डको केसमा एक्चुअली म्याटर राख्दैन है। फेरि उहाँले लेख्नु भएको छ, तर युट्युब, टिकटक जताततै वर्क क्र्यासको न्युज आइरहेको देखिन्छु, प्लिज भनिदिनु न, प्लिज भनिदिनु न।
कस्तो छ अहिले फिनल्यान्डको सिचुएसन, एप्लाई गर्दा कस्तो होला भनेर म तपाईँलाई अब यसलाई समराइज गरिदिन्छु है। फिनल्यान्ड राम्रो कन्ट्री छ है, तपाईँले सुन्नुभएको कुरा हो, वर्ल्ड ह्याप्पिएस्ट कन्ट्री छ। Welcome to Finland. तपाईँले प्लानिङ गर्नुभएको छ भने तपाईँको 3 इयर्सको ग्यापिङले के इफेक्ट पार्दैन है। मेन भनेको त्यहाँको फाइनेन्सियल रिक्वायरमेन्ट हो, त्यो तपाईँले पुरा गर्नुपर्ने हुन्छ। डिपेन्डेन्टलाई लिएर आउनुहुन्छ भने तपाईँको फाइनेन्सियल रिक्वायरमेन्ट बढ्छ, तर यस गभर्मेन्ट बेनिफिट उहाँले पाउनुहुन्छ है, तर केही मन्थको लागि। तर त्यसको केही ड्रब्याकहरू पनि छन् है, त्यसको केही अलग पार्टहरू पनि छन्, त्यो तपाईँले डिटेल्स बुझ्नुपर्ने हुन्छ। मेरो भिडियो अलरेडी मैले बनाएको छु। र त्यसपछि कन्सल्टेन्सीको कुरा 100% गलत पनि हुँदैन, 100% सही पनि हुँदैन। त्यो यसमा डिपेन्ड पर्छ कि तपाईँ कतिको रिसर्च गर्दै हुनुहुन्छ है, अरूमाथि नै तपाईँ डिपेन्डेन्ट हुनुहुन्छ कि त्यो कुरा पनि हो। र यो जबको कुरा गर्दाखेरि यहाँ 2 महिनामा पाएका पनि छन् र 1 वर्षसम्म पनि नपाएका पनि छन्, तर एभरेजमा कुरा गर्दाखेरि जबको सिचुएसन्स एकदमै नराम्रो छ। तपाईँ जुन चिज अस्ट्रेलियाको कन्सेप्ट, बाँकी कन्ट्रीको कन्सेप्ट लिएर यदि आउँदै हुनुहुन्छ भने तपाईँ रङ हुनुहुन्छ। आउने बित्तिकै तपाईँको जब पाउने चान्सेस एकदमै कम छ। पाउनुभयो भने पनि तपाईँको मेन्टेनमा त्यो पैसा जान्छ, तपाईँको जुन आफ्नो खर्चहरू छ त्यसमै जान्छ। त्यही भएर धेरै ठुलो ड्रिम बोकेर आउँदै हुनुहुन्छ भने प्लिज नआउनु होला। म आफ्नो साइडबाट, म फिनल्यान्डमा छु, त्यही भएर तपाईँलाई म भन्दैछु है। फेरि कति साथीले के भनिदिनुहुन्छ भने तपाईँ किन जानुभएको, मलाई यो चिजहरू थाहा थिएन त्यही भएर आएको हो क्या साथी। म यहाँ छु त्यही भएर भन्दैछु क्या तपाईँलाई। त्यही भएर यो चिज ध्यानमा राख्नु होला। बाँकी सब ठिक छ, जब ठिक छैन है। So take care, have a nice day, keep watching, like, share, subscribe. यदि तपाईँलाई लाग्छ यो मेरो भिडियो साँच्चीकै केही बेनिफिट तपाईँको लागि गर्छ।